नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म प्रस्तोता अपेक्षा तिमिल्सरा। यस कार्यक्रम मार्फत हामी आम जनताले सोधिरहेका प्रश्नहरू सम्बन्धित सरकारवाला व्यक्तिहरू समक्ष पुर्याएर त्यस्ता प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्ने गर्दछौँ। हाल वर्षाको समय आएसँगै विभिन्न खालका रोगहरू फैलिने खतरा बढेको छ। यस्तो बेलामा कस्तो सावधानी अपनाउनु पर्ला, सावधानी अपनाउन नसके कस्तो असर पर्छ, विशेष त सर्ने रोग र नसर्ने रोगमा अन्तर के हुन्छ, पछिल्लो समय तराईका लामखुट्टेहरूको प्रभाव हिमालसम्म पुगेको चर्चा के हो, फेरि पनि कोरोना सङ्क्रमण बढिरहेको छ, यसले फेरि पनि महामारीको रूप लिने सम्भावना कति छ? आज हामी यी र यस्तै आम नागरिकका प्रश्नहरू लिएर उपस्थित भएका छौँ। हाम्रा प्रश्नहरूको जवाब दिनका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अहिले यो एकदमै मनसुनको सिजन आयो, अहिले लामखुट्टे पनि धेरै फैलिने मौसम हो यो त। जस्तो लामखुट्टेबाट अहिले मानिसहरूलाई कतिको खतरा छ?
लामखुट्टेबाट वास्तवमा भन्ने हो भने अहिले र आगामी दिनहरूमा खतरा नै लामखुट्टेको छ। मैले यो किन यो भने भन्दाखेरि म भनौँ 2 दशकभन्दा बढी सरुवा रोग अस्पतालमा काम गर्दै गर्दा त्यो बेलामा सबैभन्दा बढी समस्या चाहिँ झाडा पखाला पानीजन्य रोग थियो। अब यो भन्दै गर्दा मैले तराईलाई छुटाउन चाहेन, यद्यपि तराईतिर मलेरियाको पनि ठुलै समस्या थियो, त्यो पनि लामखुट्टेकै कारण हो। तर मैले के चाहिँ यहाँ जोड्न खोजेँ भने काठमाडौँ अथवा लगायत पहाडी इलाकाको कुरा गर्दैछु, जुन यो सिफ्ट हुँदैछ होइन। अहिले पछिल्लो समयमा लामखुट्टेबाट सर्ने डेङ्गीको कुरा चाहिँ अलिकति बढी मात्रामा चर्चामा छ र आगामी वर्षहरूमा हामीले सायद यो निरन्तर रूपमा यसको चुनौतीको चाहिँ सामना गर्नुपर्ने हुन्छ।
भनेपछि अहिले के छ भने तराईको लामखुट्टे पनि हिमालसम्म पुग्यो भन्ने हल्ला सुनिन्छ, यो यसमा सत्यता कतिको छ?
अब नेपाल सरकारको तथ्याङ्क हेर्ने हो भने डेङ्गीलाई नै आधार मान्ने हो भने लगभग सबै जिल्लाहरूसम्म पुग्यो भन्ने कुराहरू आएको छ। हामीले गरेको अनुसन्धानमा पनि अब जुन भुसुना भन्छौँ त्यो कालाजार फैलाउने, कालाजार चाहिँ उहाँ हिमालसम्म पुगेको त्यो खालको अनुसन्धान हामीले गर्दाखेरि पाएका थियौँ। यसले के सङ्केत गरिरहेछ भन्दाखेरि आगामी दिनहरूमा हाम्रो पक्कै पनि ती ठाउँहरू जहाँ चाहिँ अहिलेसम्म लामखुट्टे पुगेको थिएन वा लामखुट्टे जन्य रोगहरू, कीटजन्य रोग भनौँ एक प्रकारले, त्यो पुगेको छैन भन्दै गर्दाखेरि चाहिँ त्यो एउटा सम्भावना चाहिँ हामीले व्यक्त गर्न सकिन्छ। अहिले तत्काल त्यस्तो खालको चाहिँ एकदम एक्ज्याक्टली देखा त छैन होइन, तर नहोला भन्न सकिँदैन, किन भन्दाखेरि यसमा धेरै कारणहरू चाहिँ जोडेर आउने गर्दछ।
जस्तो यो लामखुट्टेले टोक्नुमा यो ब्लड ग्रुपले पनि प्रभाव पार्छ?
त्यो खालको अनुसन्धानहरू नभएको चाहिँ होइन, तर यसलाई मैले डाइरेक्टली भन्न चाहेन। जो कोहीलाई पनि टोक्न सक्छ र टोक्यो भने रोग चाहिँ लाग्न सक्छ होइन, तर त्यो बारेमा अनुसन्धानहरू नभएको चाहिँ होइन।
अनुसन्धान हुँदाखेरि केही देखिएन?
होइन, त्यो देख्न त देखेछ। जस्तो उदाहरणको लागि ओ पोजिटिभलाई टोक्ला होइन, बढी मात्रामा आकर्षित होला लामखुट्टे भन्ने त छ। मैले यो भन्दै गर्दाखेरि नन ओ पोजिटिभ अथवा अरूहरू चाहिँ दङ्ग परेर ल मलाई केही नहोला भन्ला, यो चाहिँ गलत हो। तर आकर्षित हुने भन्ने कुराहरूमा एउटा भनौँ न एक प्रकारको अनुसन्धान केही चाहिँ छन्, तर म चाहिँ यो भन्न के चाहन्छु भन्दा जो कोहीलाई पनि टोक्न सक्छ र जो कोही पनि सतर्क हुनुपर्छ भन्न चाहिँ चाहेँ।
अहिले त एकदमै नेपालमा मात्रै होइन, अन्य देशमा पनि डेङ्गुको जोखिम बढेको छ। यो डेङ्गु चाहिँ खासमा यो मानिस यो लामखुट्टेबाट मात्रै टोकाइबाट मात्रै सर्छ कि अरू अन्य केही माध्यम पनि छ यसको?
प्राइमेरीली चाहिँ लामखुट्टेबाट नै हो। अब रगत रक्तदान गर्दा या अरू कारणहरूको कुराहरू पनि नहोला भन्न सकिँदैन, तर मुख्यतया चाहिँ लामखुट्टे नै हो। अरू चाहिँ खास एकदमै नेग्लिजिबलै भन्दा फरक नपर्ने।
जस्तो तपाईँले त गएको कार्तिक महिनातिर चाहिँ हुनुपर्छ डेङ्गुबाट यो विश्व प्रभावित बन्दैछ भन्नुभएको थियो, आगामी वर्षहरूमा झन् चुनौतीपूर्ण छन् पनि भन्नुभएको थियो, तपाईँले त्यो अनुमान कसरी गर्नुभयो?
यो चाहिँ नेपालको मात्र समस्या होइन, विश्वकै समस्या हो। विशेष गरेर तापक्रम बढ्दछ भन्ने गरिन्छ र त्यो मात्र होइन, मानिसहरूको चाहिँ आवतजावत पनि एकदम बढिरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ जुन कीटजन्य रोगहरू भन्दाखेरि खास गरी यो लामखुट्टेको कुराहरू जब आउँछ त्यो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सहज पुगिरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ नेपालमा पनि त्यही अवस्था हो र सायद आगामी वर्षहरूमा हामीले डेङ्गीले चाहिँ धेरैभन्दा धेरै देशहरू अझ अहिलेभन्दा पनि अझ बढी देशहरू प्रभावित हुने सम्भावना चाहिँ बढी मात्रामा देखेको कारण चाहिँ त्यो हो।
नेपाल सरकारले त अहिले खासमा यो 73 जिल्लामा डेङ्गु फैलिसकेको भनेको छ, अनि त्यसपछि यो अहिले अब हिमालतिर पनि बाँकी रहेका 4 जिल्लामा पनि डेङ्गु फैलिन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
सम्भावनालाई नकार्न सकिँदैन। यो मानेमा कि हिमाली भन्ने बित्तिकै त्यो एउटा त्यति मात्र किन कम, सम्भवतः त्यहाँ मानिसको आवजावत कम भएको पनि होला।
होइन भन्यो भने चाहिँ हिमाली एरिया जहाँ चाहिँ मानिसको तुलनात्मक रूपमा अरू हिमाली क्षेत्रभन्दा त्यो क्षेत्रमा बढी मात्रामा मानिसको जनघनत्व बढी छ भने सम्भवतः त्यो ठाउँमा चाहिँ बढी फैलिने सम्भावना बढी हुन्छ। त्यो ती ठाउँबाट नपुग्ला भन्न सकिँदैन। तर यहाँनिर एउटा मेरो आफ्नो अलिकति भनाइराख्न चाहे कि नेपाल सरकारले सबै जिल्लामा डेङ्गु पुग्यो भन्दै गर्दाखेरि चाहिँ त्यो पुग्नु र त्यहाँ हुनुमा फरक छ भन्ने मलाई लाग्छ। यदि कुनै पनि ठाउँमा डेङ्गु फैलाउने लामखुट्टेको वृद्धि विकास गर्ने परिस्थिति त्यहाँ छ भन्यो भने त्यो लोकली ट्रान्समिटेड हुनसक्छ होइन। होइन भन्यो भने कुनै एउटा हिमाली कुनै जिल्लाको मान्छे काठमाडौँमा चाहिँ, उदाहरणको लागि मैले दिएँ, काठमाडौँमा डेङ्गु फैलिरहेको छ, त्यो हिमाली एरियाको जहाँ चाहिँ डेङ्गु देखाएको छैन त्यहाँको मान्छे आएर काठमाडौँ आउँदाखेरि ऊ सङ्क्रमित भयो, यसरी बुझौँ, त्यो फर्केर त्यही हिमाली ठाउँमा पुग्ने भयो। अब त्यसको केही दिनपछि उसलाई ज्वरो आउँछ, त्यहाँ परीक्षण गर्दाखेरि डेङ्गु देख्यो। अब यसलाई कसरी रिपोर्ट गर्छ त? त्यो हिमाली त्यो जिल्लामा चाहिँ डेङ्गु देखियो होइन, हाम्रो बुझाइ त त्यही हो नि। तर त्यो त आयातित हो नि त खास हो। यहाँनिर आएर चाहिँ यो खालको अनुसन्धान चाहिँ आवश्यक छ कि भन्ने लाग्छ। कुनै समय यस्तो थियो जुन बेलामा म काठमाडौँ बस्दै गर्दाखेरि चाहिँ भारतको दक्षिणी भारतमा अध्ययन गर्न गएका हाम्रो भाइ बहिनीहरू चाहिँ बिरामी भएर आउँथे। अनि मैले सोच्थेँ हो डेङ्गु भनेको यस्तो हुँदो रहेछ भनेर मैले नै सोच्थेँ, किन भन्दाखेरि म नै त्यहाँ बिरामी जाँच्ने ओपिडीमा हुन्थेँ, म धेरै कुराहरू सोध्थेँ उहाँलाई, डाक्टर साहब मलाई डेङ्गु पुष्टि भयो त्यही कारण म घरमा आराम गर्नलाई आएको। ती बिरामीहरू चाहिँ मेरो लागि पहिला पहिला सुरु सुरुको बिरामी हुन्, तराईका भन्दा पनि मैले चाहिँ पहिला चाहिँ दक्षिणी भारतमा अध्ययनरत विद्यार्थीहरू पहिलो मेरो बिरामीहरू थिए। त्यो पनि आयातित थियो। अब त्यसको मतलब त्यो थिएन काठमाडौँमा त रिपोर्टेड हो होइन, तर त्यसको मतलब त्यतिन्जेलसम्म लामखुट्टेहरू खासै त्यति थिएन। तर पछिल्लो समय हेर्नुहोस् बिस्तारै बिस्तारै यति बढ्दै गयो, प्रत्येक वर्ष चाहिँ यो लामखुट्टेको जनसङ्ख्या भनेर चाहे त्यो व्यापक हुँदै गएको छ क्या प्रत्येक वर्ष। दुर्भाग्यवश मैले भन्नै पर्छ कि हामीले यो लामखुट्टे नियन्त्रण गर्नेतिर चाहिँ उदासीनता देखाइरहेको छौँ। मलाई थाहा छैन किन हो, सर्वसाधारण पनि त्यति त्यसमा चिन्तित भएको पाउँदैन मैले, कुरा गर्ला तर एक्सनमा छैन भने सम्बन्धित निकायहरू हामीहरू सबैजना यो बारेमा छलफल गर्छ त्यो गर्छ, तर हामी एक्सनमा जान सकेको छैनौँ। फेरि पनि कुरा त्यहाँ आयो, त्यसले गर्दा किन उदासीन छ थाहा छैन मलाई, र यही कारण हुनुपर्छ मैले चाहिँ भविष्यमा डेङ्गुले चाहिँ एउटा एकदमै ठुलो समस्या ल्याउन सक्छ। फेरि तथ्य पनि यो हो कि तथ्याङ्कले के भन्छ भन्दाखेरि प्रत्येक 2-3 वर्षको अन्तरालमा प्रकोपले ठुलो रूप लिन सक्छ होइन। उदाहरणको लागि 2019मा काठमाडौँमा ठुलो प्रकोप थियो भने 2022मा आएर धेरै मानिसहरूको मृत्यु भएको थियो। त्यस्तो हो भने अब 22बाट 25मा आइपुगेको छ र अबको कुनै पनि समयमा, यो वर्ष नभए अर्को वर्ष वा त्योभन्दा पछिल्लो वर्ष कुनै पनि समयमा यदि डेङ्गी चाहिँ आउटब्रेक भयो भने त्यो हाम्रो अनुभव तथ्याङ्क अनुसार चाहिँ ठुलो, बढी घातक, अघिल्लोभन्दा घातक त्यो अवस्था सिर्जना हुन सक्ने एकदमै मैले प्रबल सम्भावना देख्छु। फेरि दुर्भाग्यवश हामीले भन्नुपर्छ, हामीले बढी कुराकानी गरिरहेछौँ लामखुट्टे लामखुट्टे भन्यो, तर त्यसलाई कसरी नियन्त्रण गर्ने त्यो पनि चर्चा होला, तर एक्सनमा हामी चाहिँ किन हो कुनै जान सकेका छैनौँ र हामीले गर्न नसकेको हो कि I don't know, त्यो नचाहेको हो कि।
जस्तो आम मानिसले या सरकारले चाहिँ के गर्यो भने चाहिँ यो खास लामखुट्टे नियन्त्रण गर्न सकिन्छ?
यो त सिम्पल छ, लामखुट्टेको लागि एउटा वातावरण बन्नु पर्यो, पानी जम्ने वातावरण, त्यो ठाउँमा चाहिँ उसले वृद्धि विकास गर्छ, त्यहाँ अन्डा हुन्छ, लार्भा हुन्छ, त्यसपछि प्युपा, त्यसपछि एडल्ट भएर जान्छ हो। यो लगभग सबैलाई थाहा छ र यो पनि थाहा छ कि हामीले धेरै वर्ष अगाडिदेखि लामखुट्टेको लार्भा खोजेर नष्ट गर अभियान, यो त कानमा सबैको गुन्जिरहेको हो, भनिरहेका छौँ। कसले सुरुवात गर्ने, कसरी अगाडि बढ्ने थाहा छैन। अझ भन्नुपर्दा त सुरु सुरुमा डेङ्गी जब देखेको थियो त्यो बेला त कहिलेकाहीँ हामीले देख्थ्यौँ नि टेलिभिजनमा लामखुट्टे होइन सर्च एन्ड डिस्ट्रोय गरेको पनि पाउँथ्यो। त्यो झन्झन त्यसमा कमी आएको देखिन्छ र लगभग हामीले देख्दैनौँ। त्यो बारेमा म चाहिँ के भन्छु भन्दाखेरि फेरि भन्ला कतिपयलाई हामीले त भनेको छु त्यो प्रचार पो नभएको, त्यो यदि प्रचार गर्ने हो भने अरू वडाहरूले पनि त्यसलाई पछ्याउन सक्छ क्या, भन्ला नि कतिपयलाई, होइन कहाँ हुने हाम्रो त वडामा त हामी जान्छौँ, हामी गरिरहेका छौँ, कहाँ नहुने भन्ला होइन। त्यो देखाउनु पर्यो, यसरी गरिरहेछ काम देखायो भने अर्कोले ए त्यो वडामा यो गरिरहेछ, हामी why not किन नगर्ने। सम्बन्धित निकायले नगरे पनि त्यहाँको जनताले सोच्ला नि ए मैले देखाएको थिएँ त्यहाँ त्यस्तो गरेको छ, हाम्रो पनि लामखुट्टे बढ्यो, हामी पनि अगाडि जाउँ न भन्ला नि त होइन। सो त्यो देखाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ। तर त्यो झन्झन झन्झन अदृश्य हुँदै गएको छ र सम्भवतः पछिल्लो समयमा न तपाईँ हामीले कहीँ देखाएको छौँ, न पत्रिकामा देखाएको छौँ, न टेलिभिजनमा देखाएको छौँ, न रेडियोमा देखाएको छौँ। अब त्यो बारेमा घनीभूत छलफलहरू चाहिँ भएको चाहिँ सुनिन्छ है फेरि, ल अब डेङ्गु आयो, अब हामी तयारी हुनुपर्छ है, ल अब एकदम त्यो गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ फेरि काम भनेको कता थाहा छैन है, त्यो खालको अवस्था चाहिँ म देख्छु।
जस्तो अब यो के भयो भने जस्तो डेङ्गुका बिरामी आउँछन्, तपाईँले धेरै हेर्नु भएको छ, फरक फरक लक्षण देखिन्छ कि सबैलाई एउटै खालको लक्षण छ डेङ्गु आएका बिरामीको?
होइन, डेङ्गुमा चाहिँ लगभग उस्तै छ। अब मेन कुरा भनेको डेङ्गु भनेकै अर्को नाम दुखाइ हो भन्छु मैले। ज्वरो त ठिक छ, कतिलाई सिम्पल आउला, कतिलाई 40 डिग्री पनि आउला, म त्यतातिर गएन। एक दिन या 2 दिन ज्वरो आयो या 3 दिन ज्वरो आयो भन्दै गर्दाखेरि चाहिँ सो व्यक्तिले असाध्यै पीडा महसुस गर्छ, जुन चाहिँ टाइफाइड लगायत अरूमा अलिक कम, म हुँदैन भन्दिनँ, अलिक कम तुलनात्मक, किन हामी तुलना गर्ने हो नि त। यति पीडा हुन्छ कि यो हड्डीहरू भाँचेको जस्तो महसुस हुन्छ भन्ने चाहिँ, हुन त अब सबैको हड्डी भाँचेर उसले महसुस गरेर त हुँदैन, तर मैले यति मात्र भने कि यसको नाम पहिला चाहिँ ब्रेकबोन फिभर भन्ने गरिन्थ्यो। भनेको एकदमै जिउ चाहिँ अब असहाय होइन, एकदम दुखाइ हुने त्यो खालको चाहिँ हुने भन्ने कुराहरू छ। त्यो सँगसँगै चाहिँ अर्को एकदमै मैले याद गरेको भनेको खाना रुचि नहुने होइन, भोक नलाग्ने भनौँ, अथवा त्यो तपाईँले खानेकुरा कुरा गऱ्यो भने चाहिँ एकदम बान्ता होला जस्तो हुने त्यो अवस्था छ भने पछिल्लो समयमा चाहिँ अलिअलि पखाला पनि लागेको केसहरू आएको छ। यी चाहिँ अलिकति फरक अलिक देखिने खालको भयो भने अरू चाहिँ सामान्य लक्षणहरू त छँदैछ।
जस्तो अब यो डेङ्गुको कारणले गर्दा यो मृत्यु हुने सम्भावना कतिको छ?
डेङ्गुको मृत्युदर त कम छ, तर मृत्यु गराए सरह चाहिँ उसले दुःख पाउने चाहिँ छ। त्यसले गर्दाखेरि I think उपचार गऱ्यो भने त लेस देन 1% होला। तर यसले चाहिँ भनिहालेँ नि, बिरामीहरूले कतिसम्म भन्छ भन्दाखेरि मलाई कोभिड लागेर त्यस्तो भएको थिएन, यो रोग चाहिँ शत्रुलाई पनि नलागोस् भन्ने खालको छ कि त्यति पीडा हुन्छ। त्यसलाई त्यही कारणले मैले कहिलेकाहीँ यसलाई नाम पनि दिएको छु, mass casualties without physical injuries भन्छु कि। तपाईँले फिजिकल इन्जरी त कतै पनि देख्नुहुन्न, तर लाइनसँग मान्छेहरू यति धेरै हुन्छ कि आया आया। 2022को मलाई अहिले पनि सम्झना छ, म चाहिँ त्यो टेबल अगाडि राखेर बिरामी हेर्थेँ र बिरामीको लाइन यस्तो घुमाउरो हुन्थ्यो, त्यहाँ सबैको स्वरहरू आउँथ्यो कि आया आया गर्थ्यो, त्यही टाउको समात्थ्यो, जिउहरू एकदम दुख्यो, अलिकति नजिक गयो भने नछुनु एकदम दुख्छ फिल हुन्छ होइन, त्यो खालको थियो। त्यसले गर्दाखेरि त्यो एक प्रकारको सामूहिक एउटा क्याजुअलिटी जस्तो, तर क्याजुअलिटी पनि कस्तो भन्दाखेरि त्यो घाउ खटिरा केही नभएको कि कतै देखिँदैन नि त फिजिकली, त्यो खालको छ। त्यसले गर्दाखेरि यसले दुःख दियो भने चाहिँ एक प्रकारको आउटब्रेक भएको समयमा चाहिँ धेरै मान्छेलाई एकैपटक दुःख दिन्छ। त्यसको लागि हामीले तयारी त्यो कारणले हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
जस्तो अब डेङ्गु लागिसकेपछि चाहिँ के गर्ने भन्नुहुन्छ तपाईँ?
अब डेङ्गु लागिसकेपछि खास गरी हामीले पुष्टि भइसकेपछि चाहिँ घरमा आरामसँग अब गरेर बस्ने, झोलिलो चिजहरू खाने भन्ने नै हो। अरू त्यस्तो नौलो कुनै औषधिहरू खानु पर्दैन, त्यसमा चाहिँ सिटामोलहरू दिने चलन छ दुखाइ कम गर्नलाई, अरू त्यो बाहेक गर्नुपर्ने त म देख्दिनँ।
भनेपछि डेङ्गुको भनेर छुट्टै औषधि छैन?
त्यसको चाहिँ स्पेसिफिक औषधि चाहिँ छैन, तर सिटामोल चाहिँ हामीले प्रयोग गर्नको लागि चाहिँ उहाँलाई सल्लाह दिन्छौँ।
तर केही मान्छेको डेङ्गुले गर्दा ज्यान गयो भन्ने पनि सुनिन्छ, त्यो डेङ्गु कारणले हो कि अरू स्वास्थ्य अवस्था कमजोर भएको कारणले?
होइन, त्यो जटिल अवस्था भएर ढिलो उहाँहरू चाहिँ समयमा अस्पतालसम्म नआएपछि डेङ्गी हेमोरेजिक फिभर भन्छ हामीले, हेमोरेजिक भनेको चाहिँ ब्लिडिङ हुनु हो, त्यसपछि चाहिँ मान्छे सकमा जान सक्छ होइन, त्यसपछि पनि उपचार पाएन भने चाहिँ मानिसको मृत्यु समेत हुनसक्दछ।
लामखुट्टे चाहिँ हामीले कसरी चिन्ने? अब डेङ्गु सबै लामखुट्टेले टोक्दा त डेङ्गु हुँदैन होला, हामीलाई त दिनदिनै लामखुट्टेले टोकिरहेकै हुन्छ। कस्तो लामखुट्टे चाहिँ टोक्यो भने डेङ्गु हुने सम्भावना बढी हुन्छ?
यस्तो छ, लामखुट्टे चाहिँ छेरबेरी कलरको हुन्छ, ब्ल्याक एन्ड व्हाइट। यसलाई एडिस एजिप्टाई अथवा एल्बोपिक्टस पनि हामीले भन्ने गर्छौँ। अहिले चाहिँ काठमाडौँमा व्यापक रूपमा यही छ, मैले अरू खासै देखेको चाहिँ छैन, तर यो पछिल्लो केही वर्षदेखि यसले चाहिँ एकदम यसको जनसङ्ख्या व्यापक रूपमा बढ्दै गइरहेको अवस्था छ र सम्भवतः यसको समस्या भनेको यो दिनमा सक्रिय हुन्छ र तपाईँ हामी काममा केन्द्रित हुन्छौँ। त्यो कारणले गर्दाखेरि सबभन्दा बढी चाहिँ हामीलाई अप्ठ्यारो यसलाई नियन्त्रण गर्नलाई पछि के यो सुरुमा नियन्त्रण गऱ्यो भने त गऱ्यो, गरेन भने चाहिँ यो उडिसकेपछि अब तपाईँले कहाँ समात्न जानुहुन्छ, आफ्नो काममा व्यस्त हुनुहुन्छ होइन, त्यो बेलामा चाहिँ गाह्रो छ एकदमै।
खासमा यो एडिस जातको लामखुट्टेले चाहिँ बढी डेङ्गु सार्ने हो?
बढी डेङ्गु भन्दा पनि मेन चाहिँ त्यही हो, एडिस जातकै प्रजातिका लामखुट्टेहरू।
जस्तो यो प्रजातिको लामखुट्टे चाहिँ यो कुन समयमा चाहिँ बढी सक्रिय हुन्छ?
मैले अघि भने जस्तै दिनमा बढी सक्रिय हुन्छ, तर यसको मतलब यो होइन राति टोक्दैन भन्न खोजे होइन है, फेरि राति पनि टोक्छ, तर तुलनात्मक रूपमा यो दिनमा बढी सक्रिय हुन्छ र त्यही बेलामा हामी पनि काममा एकदमै व्यस्त हुन्छौँ।
दिनमा।
अनि एउटा भनाइ छ, डेङ्गु बच्नलाई के गर्ने भन्दा लामखुट्टेको टोकाइबाट बच्ने भन्छु। कसरी बच्नुहुन्छ तपाईँ? तपाईँ आफू काममा व्यस्त हुन्छ, त्यो बेलामा खुट्टामा होइन हातमा मुनि टोकिरहेको हुन्छ भने त्यो बेला बच्नलाई चाहिँ मलाई जहाँसम्म लाग्छ एकदम गाह्रो काम हो।
गएको वर्ष मात्रै झन्डै 45,000 मानिसहरू डेङ्गु सङ्क्रमित भयो भन्ने सुनिएको थियो। सरकारले पनि तथ्याङ्क दिइरहेको हुन्छ। अब के छ अबको अवस्था हेर्दा यो पटक झन् बढ्ने छ कि पूर्वानुमान के छ?
अब सरकारले त अब प्रक्षेपण अस्ति केही समय अगाडि गरेको छ, 60,000भन्दा बढी सङ्क्रमित हुन्छ भनेकै छ। मलाई जहाँसम्म लाग्छ त्यो सङ्ख्या अझ कम हो, किन भन्दाखेरि धेरै मान्छे त आउँदै आउँदैन। डेफिनेटली लाखौँ हुन्छ होला सायद, अब यदि के गरी हामीले लामखुट्टेलाई समयमा नियन्त्रण गर्न सकिएन भने।
लामखुट्टेले चाहिँ शून्यमै झार्नलाई चाहिँ हामीले के उपाय लगाउन सकिँदैन?
सम्भवतः लामखुट्टेलाई शून्यमा झार्न नसक्ने भएर नै होला नेपाल सरकारले आजकल के भन्ने गरेको छ भन्दा जिरो डेथ है, तपाईँले सुन्नु होला कुनै समयमा त्यो बारेमा पनि भन्छ। सो शून्यमा झार्ने भन्छ, शून्यमा झार्नलाई चाहिँ कोसिस गर्ने भन्ने कुरा छ। अब यो बारेमा विभिन्न जानकारीहरू दिने क्रम जारी छ होइन, सम्भवतः हामीले कोसिस चाहिँ गर्ने हो।
अब कोभिड-19को कुरा गरौँ, कोरोना भाइरसको यो विश्वलाई प्रभावित बनाइरहेको छ। अब चाहिँ यो नेपालमा पनि फेरि पहिलेको जस्तै महामारीको रूपमा फैलिने सम्भावना कतिको छ?
म चाहिँ देख्दिनँ त्यो अवस्था, पहिला जस्तो चाहिँ अवस्था देख्दिनँ, तर अवश्य पनि यो टाइम टाइम टाइममा चाहिँ देखिरहेको अवस्था चाहिँ छ।
त्यो कोरोना भाइरस भनेपछि अहिले फरक फरक नामले चेन्ज हुँदै आएको छ। कोभिड-19 के के नाम भनेर आएको छ। त्यो नाम चाहिँ चेन्ज गर्नुपर्ने कारण के? त्यही भाइरसलाई फेरि त्यही नाम दिँदा के भयो?
होइन, कोभिड-19 भनेको चाहिँ भाइरस स्वयं भयो। अब भाइरसको चाहिँ हाँगाबिङ्गा हो क्या यो। त्यसले गर्दा अहिले पछिल्लो समयमा जे जे नामले दिए पनि एक्स एफजी अथवा what ever JN1 यो नामहरू सुन्नुहुन्छ नि। जस्तो एउटा भाइरस भयो, भाइरसबाट त्यो टुक्रिँदै जान्छ, पहिले म्युटेसन भयो केही होइन, त्यसपछि कस्तो हुन्छ भन्दाखेरि यो भाइरस पनि टुक्रिँदै गएपछि यिनीहरू बिच पनि कम्बिनेसन हुन जान्छ होइन, अनि जिनहरू एक्सचेन्ज गर्छ होइन, त्यो पनि भयो, रिकन्भिनियन्ट भन्छौँ हामीले। भने कहिलेकाहीँ चाहिँ भाइरस आफैमा ओभर the टाइममा चाहिँ त्यही जिनमा नै म्युटेसन भइदिन्छ होइन, त्यो दुई प्रकारले चाहिँ हुने गर्छ होइन। हामीले चाहिँ एन्टिजेनिक सिफ्ट एन्ड ड्रिफ्ट भन्ने चलन छ, त्यो मेन चाहिँ दुईवटा कारण हो इभोल्युसन हुने। त्यो चाहिँ अहिले निरन्तर रूपमा ओमिक्रोन भेरिएन्टको जुन भाइरस छ त्यो चाहिँ त्यसले निरन्तरता पाएको चाहिँ देखिन्छ अहिले।
जस्तो सुरुमा आएको भाइरस हुन्छ नि, जस्तो कोरोना जति असर गर्यो नि पछिल्लो चरणमा चाहिँ अलिकति कम असर गरेको हो। त्यो भाइरस चाहिँ यसरी हुँदाखेरि चाहिँ कमजोर हुँदै जाने हो।
कमजोर भन्दा पनि हाम्रो शरीरले त्यसलाई चिन्दै गयो भन्दा फरक नपर्ला है, किन भन्दाखेरि हामी त नेचुरली पनि इन्फेक्सनहरू भइरहेको हुन्छ, त्यसको विरुद्धमा पनि एन्टिबडीहरू बनिरहेको हुन्छ र कहिलेकाहीँ पार्सियली प्रोटेक्टिभ काम पनि गरिरहेको हुन्छ। सायद त्यो कारणले पनि होला जस्तो चाहिँ मलाई लाग्दछ भने खोप पनि छ, तर हुन त अब लामो समय खोप त लागेको छैन, तर अहिले चाहिँ मैले यदि बुझ्ने हो भने प्राकृतिक रूपमा चाहिँ हामी सङ्क्रमित बेला बेलामा भइरहेका छौँ र त्यसले गर्दाखेरि कतै न कतै बचाउका भनौँ कडा नभएको त्यो कारण पनि हो कि भन्ने चाहिँ मलाई लाग्दछ। यसरी भनौँ कि नेचुरली हामी इम्युनाइज भइरहेछौँ कि सायद त्यो चाहिँ हामी मेरो
र कतिपयले अहिले त फेरि कोरोना आउनु थाल्यो, अब फेरि पहिला जस्तै लकडाउन हुन्छ, निषेधाज्ञा हुन्छ भनिरहनु भएको छ। त्यो अवस्था अब के छ?
त्यो चाहिँ त्यो मेरो अनुभवमा त्यो मैले चाहिँ देख्दिनँ, मेरो प्रेडिक्सनमा त्यो छैन होला। पछि 10 वर्ष 15 वर्ष अलिक लामो समयको ग्यापपछि चाहिँ हुन सक्ला। त्यो इन्फ्लुएन्जालाई मैले अलिकति आधार माने, इन्फ्लुएन्जा पनि बेला बेलामा स्पेनिस फ्लू भन्थ्यो 1918मा, त्यसपछि हङकङ फ्लू, एसियन फ्लू होइन, 2009मा पनि देख्यो यो स्वाइन फ्लूको नामले, त्यो हामीले H1N1 PDF09 भन्छौँ। भनेको यो चाहिँ लामो ग्यापको बिचमा चाहिँ एउटा पेन्डेमिकको रूप लिएको देखिन्छ। सायद त्यही मोडलमा जान्छ कि भन्ने मेरो एउटा अनुमान हो, तर अहिले तत्कालको लागि अहिले भोलि 1-2 वर्षमा हुने भन्ने सम्भावना त म देख्दै देख्दिनँ।
त्यति बेला कोरोना एकदमै फैलिरहेको थियो, बच्चाहरूलाई चाहिँ लाग्दैन भन्ने चाहिँ के कारणले भनिएको थियो? त्यो पक्कै पनि बच्चालाई नलाग्ने भाइरस हुन्छ र?
बच्चाहरूलाई लाग्दैन त हामी भन्दैनौँ, बच्चाहरूलाई पनि लाग्छ, तर अहिलेको लागि चाहिँ त्यो एडल्टहरूलाई जस्तो चाहिँ अलिकति कडा देखेको चाहिँ छैन।
त्यो बच्चाहरूलाई चाहिँ किन त्यो कोरोनाले चाहिँ समाउँदैन भनेर भनिएको?
यसको धेरै मेकानिजमहरू होला होइन, अहिले तत्काल मैले धेरै 1 2 3 भन्न सकेन, तर हुनसक्छ अब भनौँ न आमाको चाहिँ एन्टिबडीले 6 महिनासम्म काम गरेर हुन्छ, कतिपय आमालाई भयो आमा मार्फत पनि गइरहेको हुन्छ कतिपय, भने कतिपय चाहिँ अरू कारणहरू पनि थुप्रै छन् यसमा। अहिले धेरै कारणहरू छ खास केलायो भने चाहिँ बच्चाहरूको।
अहिले यो के छ भने विश्वभरि नै विभिन्न प्रकारका रोगहरू आइरहेको छ। अझ यो विशेष गरी सरुवा रोग चाहिँ धेरै छ, जस्तो बर्ड फ्लू, स्वाइन फ्लू जस्ता रोगहरू पनि छ। जस्तो अहिले के छ यो रोगहरूको सङ्क्रमण नेपालमा चाहिँ कतिको डर छ?
बर्ड फ्लू त सन् 2019 मा एकजना मानिसमा लागेको हो, मृत्यु नै भयो। त्यसपछि चाहिँ अहिलेसम्म पुष्टि भएको चाहिँ छैन। यसको मतलब यो होइन कि छैन भन्नु म भन्दिनँ, तर पुष्टि भएको छैन। अरू भाइरसहरूको कुराहरू पनि छ, जस्तो इन्डियामा धेरै भाइरसहरू फैलिरहेको हामी पाउँछौँ, जस्तो निपा भाइरसको कुराहरू छ, चन्दीपुरा भाइरसहरू छ, जुन म बेला बेलामा लेखहरू लेखिरहेको हुन्छु, तर नेपालमा खासै पुष्टि भएको चाहिँ छैन। अफकोर्स चन्दीपुरा भाइरस चाहिँ केही वर्ष अगाडि थियो भन्ने कुराहरू आएको छ, तर त्यसपछि चाहिँ भएको चाहिँ देखिँदैन। धेरै चिजहरू छ हामीले गर्नुपर्ने, तर त्यसको चाहिँ पुष्टिहरू चाहिँ अझ पनि भएको छैन। नेपालमा ज्वरोका बिरामी धेरै छन्, तर त्यसको कारणहरू पत्ता लगाउन बाँकी नै छन्। उदाहरणको लागि हाम्रै अस्पतालकै कुरा गर्दाखेरि पनि ज्वरोका बिरामी जहिले पनि नम्बर 1 तिर हुन्छ त्यो ग्रुप, अनि त्यसपछि पछाडि टाइफाइड लगायत अरू डेङ्गुहरू होला। भनेपछि त्यो ज्वरोको कारण के हो त, के कज हो त, we still don't know. त्यो आवश्यक थियो भन्ने चाहिँ मलाई लाग्दछ।
पछिल्लो समय के भएको छ भने यो बच्चाहरूलाई चाहिँ एकचोटि भाइरल बिरामी हुने अनि फेरि त्यसको एक हप्तामा फेरि बल्झिने, यस्तो समस्या कसरी आइरहेको छ?
होइन, त्यो हुन्छ कतिपय अवस्थामा पूर्ण रूपमा ठिक नभएपछि रिपिट हुन पनि सक्छ, तर त्यसको लागि चाहिँ त्यो नयाँ भाइरस हुन पनि सक्छ तर नहुन पनि सक्छ।
नयाँ भाइरस होइन?
तर त्यसको लागि जाँच पडताल जरुरी छ। मैले त्यही भने हाम्रोमा जाँच पडताल गर्ने चलन एकदम कम छ। त्यसै कारणले गर्दा हामीले कतिपय औषधिहरू अनुमानको भरमा पनि दिने गर्छौँ, जसले गर्दाखेरि एउटा कहिलेकाहीँ ठिक ठाउँमा नलाग्न सक्छ होइन, कहिलेकाहीँ लम्बिन सक्छ रोगहरू। तर यसको लागि चाहिँ जाँच पडतालको जुन भनौँ न लिमिटेसनलाई चाहिँ बढाउनु पर्छ भन्ने लाग्छ। अहिले चाहिँ एकदम लिमिट टेस्टहरू मात्र हुन्छ।
तर हामीले आफैले पनि पहिला कुनै सिजनमा एउटा सिजनल फ्लू भयो भने अब चाहिँ अब यो वर्षलाई चाहिँ टुङ्ग्यो, अब चाहिँ लाग्दैन भन्ने गरिन्थ्यो। अहिले त्यस्तो अवस्था छैन। के भएको यो अहिले खासमा?
होइन, त्यो नलाग्ने भन्ने त हुँदैन। एउटा सिजन आउँछ, सिजन आएपछि चाहिँ त्यो भनौँ त्यो के कारण, विभिन्न कारणले हुन्छ। उदाहरणको लागि डेङ्गीको हो भने लामखुट्टे बिस्तारै कम भएर जाला, अथवा त्यो वातावरणको लागि त्यो भाइरस या ब्याक्टेरियालाई उपयुक्त नहोला। अब पानीजन्य रोगहरू फैलिएको छ त हामी अहिले बाहिर जान्छौँ होइन, विभिन्न स्ट्रिट फुडहरू खान्छौँ, डेफिनेटली त्यो वातावरण त हामीले नै बनाइरहेको छ नि त होइन। त्यस्तो खालको चाहिँ हुनसक्छ मैले भन्न खोजेको। तर यो भन्दै गर्दाखेरि चाहिँ अब हामीले कतिपय रोगहरू चाहिँ जस्तो डेङ्गीको कुरा गर्दा 12 महिना जस्तो देखिन सुरु गर्यो, त्यो किन भयो भन्दाखेरि भेक्टर जुन छ नि लामखुट्टे, त्यो नै उसले आफूलाई अलिकति सक्षम बनाउँदै गएको जस्तो चाहिँ देखिन्छ हेर्दाखेरि। तर यो भन्दै गर्दाखेरि फेरि पनि लामखुट्टेको लागि राम्रो वातावरण भनेको पानी जम्नु नै हो, त्यो भनेको बर्सात हुनु हो। निरन्तर बर्सातमा चाहिँ सम्भवतः तुरुन्तै नदेख्ला, तर यो अहिलेको जुन बर्सात छ नि त्यो एक हप्ता डेढ हप्ता जति ठ्याक्कै स्टप भइदियो भने सम्भवतः त्यो लामखुट्टेको लागि स्वर्ग नै हो। त्यो बेलामा हामीले एक्सनमा गएनौँ भने त्यो सयौँ होइन हजारौँमा आउँछ। अनि तपाईँ हामीलाई जुन भनेको छ नि डेङ्गुबाट बच्न भनेको टोकाइ, लामखुट्टेको टोकाइबाट बच्नु हो भन्ने जुन प्रभाव आइरहेछ त्यो सम्भवतः असम्भव नै देख्छु। किन भन्दाखेरि फेरि पनि मैले भने तपाईँ हामी सबैजना काममा व्यस्त हुन्छौँ त्यो बेलामा। मै इक्जाम्पल दिन्छु, मै काम गरिरहेको बेला मलाई टोकिरहेको हुन्छ, म कहाँ हेर्न जाने, राइट? अनि तपाईँ पनि अब कतै होइन अब काम गर्दै हुनुहुन्छ ठ्याक्कै दिनमा क्या अब भने त्यो चाहिँ एकदम गाह्रो काम हो है। त्यसले गर्दाखेरि हामी डेङ्गी फैलिसकेपछि वा लामखुट्टे फैलाउने रोग फैलिसकेपछि एक्सनमा जानुभन्दा पनि बुद्धिमानी के हुन्छ त, पहिले अगाडि चाहिँ लामखुट्टेलाई नियन्त्रण गर्ने। अब फेरि पनि कता कता हात छोडेको हो कि जस्तो छ, अब गएर जिरो डेथमा गइसकेको छ होइन।
अहिले कतै पनि त्यो जोस न नगरपालिकाले न महानगरपालिकाले कसैले पनि यो डेङ्गु नियन्त्रण गर्ने लामखुट्टे मार्ने अभियान चलाएको देखिँदैन। योभन्दा अघिल्लो वर्ष, त्योभन्दा अघिल्लो वर्ष अलिअलि सुनिएको थियो, अहिले त जिरो छ। यस्तो अवस्थामा त अब त्यो डेङ्गु त यो देशभरि पुरै फैलिने सम्भावना देखियो। अब कसरी बस्ने हामी?
बच्न त अलिकति गाह्रै छ, टोकाइ त खानै पर्छ हेर्नुहोस्। तर अब यति हो कि बिरामी भइसकेपछि चाहिँ विशेष ध्यान दिनु पर्यो, स्वास्थ्यकर्मीको नजिक सम्पर्कमा चाहिँ रहिरहनु पर्यो, व्यवस्था चाहिँ नगरौँ भन्ने चाहिँ हो। मलाई जहाँसम्म लाग्छ अब लामखुट्टे बढेपछि चाहिँ पहिला पहिला सानो मलाई याद छ हामीले झुल लगाएपछि राति राति हामी सेफ भएपछि चाहिँ दिउँसो आनन्द थियो क्या। यो लामखुट्टे ठ्याक्कै उल्टो छ। मैले यो फेरि पनि भन्न खोजेँ भने राति टोक्दैन, टोक्छ राति पनि, तर यो बढी दिनमा बिहान पख हुने बित्तिकै तपाईँले याद गर्नुमा चटक चुटुक टोक्न सुरु गर्छ।
अफिसमा पनि बस्नुभयो भने त्यहाँ चटकचटक टोकिरहेको हुन्छ। अनि त्यो सूर्यास्त हुनुभन्दा 1-2 घन्टा अगाडि क्या त्यो बेला पनि फेरि एक्टिभ भइदिन्छ है, त्यो बेला पनि टोक्छ। भनेको यो अलमोस्ट स्मार्ट लामखुट्टे भन्छु, यो पनि अफिस आवरमा, यो पनि अफिसको काम गरिरहेको जस्तो देखिन्छ हेर्दाखेरि होइन, एक्टिभली। त्यही कारणले म फेरि पनि धेरै पटक भन्ने गरेको छु, हेर्नुहोस् हामीहरू लाग्ने हो भने कि त लामखुट्टे एकदम नियन्त्रण गर्न लाग्नु पऱ्यो, होइन भन्यो भने चाहिँ तपाईँ हामी सबैले टोकाइ खानै पर्छ र जति धेरैलाई टोके उति रोग चाहिँ फैलिने सम्भावना चाहिँ बढेर जान्छ। जति धेरै लामखुट्टे रोग फैलियो त्यति नै जटिल अवस्था हुने सम्भावना बढी हुन्छ। जस्तो उदाहरणको लागि 1%लाई मात्रै जटिल हुन्छ 100मा भने 1000 जनामा त अर्को शून्य थपेला नि, 10,000 जनामा अर्को शून्य थपेला नि त होइन। भनेको धेरै सङ्क्रमित हुँदै जाँदाखेरि चाहिँ जटिल हुनेको सङ्ख्या पनि त्यही अनुपातमा बढ्न सक्छ। त्यो कारणले थाहा छैन, अब मैले धेरै पटक भनिरहेको छु, धेरै पटक यो बारेमा बोलिरहेको छु, झन् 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 लामखुट्टे नियन्त्रण गर्नेतिर कसैको ध्यान गएको देख्दैन। अब दुःख लाग्छ, मेरो लागि मात्र होइन सबैको लागि हो यो होइन। सन् 2022मा मैले आफ्नै आँखाले देखेको छु, ठ्याक्कै कोभिडको बेलामा दोस्रो लहरमा जसरी मान्छे इमर्जेन्सीमा होइन अब आएर एकदम गम्भीर अवस्थामा आउँथ्यो, मैले ढाँटेको होइन, त्यो बेलामा डेङ्गुले चाहिँ मानिसहरू इमर्जेन्सीमा आएर ढलेको देखाएको छु कि लगालग दिनमै धन्नै दर्जनको हाराहारीमा उनीहरू चाहिँ आएर ढल्थ्यो। हेर्नुहोस् है, त्यो भन्यो भने कतिपयलाई यो त होइन होला भन्ने पनि लाग्ला होइन। त अहिले म तपाईँहरूसँग बोल्दैछु, तर मैले देखेको चाहिँ कति भन्ने कतिपय मानिसहरू त रगत दिने ठाउँमा गएर ढलेका छन्। कतिपय डाक्टर साहब म त घरमा केही सेकेन्ड बेहोस भएँ, अरू कुरा छोडिदिनुहोस् न, मेरो एकजना साथी जो उहाँ पनि चिकित्सक हुनुहुन्छ, डाक्टर साहब म केही सेकेन्ड चाहिँ मेरो गयो होस्, टोइलेटमा पो रहेछु भन्ने कुरा गर्नुभयो। यो त देखिरहेको छ हेर्नुहोस्, तर आगामी वर्षमा यस्तो खालको सङ्ख्या त बढ्दै बढ्दै जान सक्ने सम्भावना, अनि त्यो बेलामा कस्तो अवस्था होला भन्ने चाहिँ मेरो प्रश्न हो क्या। त्यसले गर्दाखेरि गएको साल मैले एउटा रिपोर्ट बुझाएको थिएँ मन्त्रालयमा, जसमा चाहिँ डेङ्गीको वार्निङ साइन चाहिँ भेरी इम्पोर्टेन्ट, त्यो चाहिँ हामीले व्यापक रूपमा चाहिँ हामीले प्रचार प्रसार गरौँ भनेर मैले भनेको छु। डेङ्गीको वार्निङ साइनमा तपाईँ हामीले घरमा बस्दा थाहा पाउने भनेको धेरै बान्ता हुनु, नाकबाट गिजाबाट होइन रगतहरू आउनु, पेट असाध्यै दुख्नु, आलस्य हुनु, यो चारवटा चाहिँ घरमा बसेर पनि थाहा हुन्छ भने तिनवटा चाहिँ अस्पतालमा गएपछि थाहा हुन्छ। त्यो भनेको रगतको जाँच, प्लेटलेटको सङ्ख्या एकदम घट्या हुन्छ, कलेजोको आकार बढेको हुन्छ होइन, अनि भिडियो एक्सरे गर्दाखेरि भनौँ न सिम्पल भाषामा अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ पेटमा पानी जमेको या एक्सरे गर्दा छातीमा पानी जमेको यो देखियो, यो र घरमा बस्दाखेरिको जुन मैले अघि भने लक्षणहरू त्यो देख्यो भने चाहिँ यसलाई डेङ्गुको वार्निङ साइन भन्छ। यो चाहिँ आगामी वर्षको लागि या यही वर्षदेखि चाहिँ व्यापक प्रचार प्रसार गर्नुपर्छ। किन त? किन भन्दाखेरि समुदायमा मानिसको डेङ्गीप्रति हेर्ने दृष्टिकोण टोटली फरक भइसक्यो सन् 2019बाट। त्यो दृष्टिकोण के हो त? आया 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 मलाई डेङ्गु लागेको के हो र, म सिटामोल खाएर हिँडिरहेको छु, म घरमै बसिरहेको छु, म किन कहाँ जानु पऱ्यो, केही गर्नुपर्ने होइन, हिँडिरहेछन्, काम गरिरहेछन्, तर डेङ्गुलाई चाहिँ अहिले एकदमै सामान्य रूपमा चाहिँ रुगाखोकी जस्तो भन्छौँ नि हामीले, त्यही रूपमा लिइसकेका छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले ठिक छ ज्वरो आउँछ, जिउमा बिबिरा आउँछ, जोर्नी दुख्छ, आँखा खस्ला जस्तो हुन्छ, ठिक छ, त्यो चाहिँ पहिलाको लागि एकदम उपयुक्त छ। अब त्यसलाई पचाइसक्यो सबले। अब हामीले चाहिँ चाहने भनेको डेङ्गुको वार्निङ साइन, अघि मैले जतिवटा नाम भने नि त्यो प्रचार प्रसार गर्नुपर्छ भनेर व्यापक रूपमा म लागेको छु। I hope one day यो मोडल चाहिँ दक्षिण एसियाली देश लगायत विदेश सबै ठाउँमा चाहिँ यसलाई प्रचार गर्नमा चाहिँ उनीहरू लाग्ला भन्ने चाहिँ मलाई लाग्छ। तर सुरुवात मैले गर्दैछु। यो हुन त कुनै नौलो चिज चाहिँ होइन,
तपाईँहरू चाहिँ सरकारसँग समन्वय गर्नुहुन्छ कि गर्नुहुन्न? सरकारले कतिको प्रयास गरेको छ?
होइन होइन, यस्तो छ, म समन्वय गर्ने या मैले गर्ने भन्ने होइन। म एउटा चिकित्सक भएको हुनाले हुन त चुपचाप बसेर उपचार गरेर बसे नै हुन्थ्यो, तर म अनुसन्धानकर्ता भएको नाताले अलिकति प्रिभेन्टिभ मेजर्स भन्छु नि, त्यसलाई पनि लिनुपर्छ भन्ने हुन्छ र नयाँ नयाँ आइडियाहरू चाहिँ म क्रिएट गर्न रुचाउँछु। कतै यो रोल मोडलको रूपमा काम गर्छ, भोलि गएर भारतले, बङ्गलादेशले पनि, बङ्गलादेश पनि त डेङ्गुको ठुलो समस्या, डेङ्गुको समस्या त बङ्गलादेशमा नि होइन, कति हजारलाई अस्ति भर्खर न्युज आएको थियो।
यो विषयमा रिसर्च पनि गरिरहनु भएको छ।
भनेपछि यो कुनै नौलो कुरा त मैले भनेन डेङ्गुको वार्निङ साइन, तर यो कतै थियो, यसलाई मैले बाहिर तानेर ल्याउने कोसिस गरेँ है त। अनि त्यो चाहिँ व्यापक पोस्टरबाट हुन्छ कि रेडियो, टेलिभिजन, एफएम जेबाट हुन्छ, प्रचार व्यापक गर्नुपर्छ। सम्भवतः अहिले मैले भने तापनि यसले मूर्त रूप लिनलाई अझ पनि टाइम लाग्ला, तर यो एकदमै आवश्यक छ। मैले जहाँ जुनै ठाउँमा पनि मैले यो कुरालाई छोटाएको छैन।
किन यस्तो भयो भन्दा पहिलाको भन्दा अहिले मानिसको डेङ्गीप्रति हेर्ने दृष्टिकोण टोटली सामान्य रूपमा गइसकेको छ। पहिला कुनै समय ओहो यस्तो हो ला मलाई के होला भनेर भन्नेमा अहिले चाहिँ हो म यो पनि भन्दिनँ कि आत्तिनुहोस् भनेर भनेन, तर कमसेकम थाहा त पाउनु पऱ्यो नि। कोभिड मोडल भन्छु कहिलेकाहीँ यसलाई चाहिँ, त्यो किन भन्दाखेरि कुनै समयमा कोभिड लाएर सबैजना अस्पताल जाँदैन थियो, हामीले के गर्थ्यौँ त अक्सिजनको लेभल नाप्थ्यो, अनि सास फेर्न कुनै त्यस्तो गाह्रो भयो भने तुरुन्त अस्पताल जाऊ भने जस्तै डेङ्गीको वार्निङ साइन जुन चारवटा छ त्यो त घरमा बसेर पनि थाहा हुन्छ होइन। फेरि पनि दोहोऱ्यायो, बान्ता भइराख्ने, पेट असाध्यै दुख्ने, गिजाबाट नाकबाट रगतहरू देखा पर्ने वा अरू ठाउँबाट रगतहरू देखा पर्ने र एकदमै आलस्य, यो चारवटा त थाहा पाउँछ नि हामीले। यो कुरा थाहा पाउने बित्तिकै तपाईँले चाहिँ आहा यो केही होइन भनेर नबस्नु होला, that is dengue warning sign. र डेङ्गीको वार्निङ साइन देख्यो भने चाहिँ डेङ्गीको घातक स्वरूपमा जान सक्ने सम्भावना एकदम बढेर जान्छ। र म यो पनि जोड्न चाहेँ कि अनिवार्य डेङ्गुको वार्निङ साइनै हुनुपर्छ घातक रूपमा जानलाई मैले भनेन कि थोरै मानिसलाई अचानक पनि हुनसक्ला, तर अधिकांश चाहिँ हेर्ने हो भने प्रोभाबिलिटी भन्छ नि, सम्भाव्यता चाहिँ डेङ्गु वार्निङ साइन देख्यो भने चाहिँ जटिल अवस्थामा जान सक्छ।
खासमा यो बर्ड फ्लूको चाहिँ लक्षण के के हुन्छन्?
बर्ड फ्लू भन्ने बित्तिकै कुनै नौलो होइन, यो रुगाखोकी, घाँटी दुख्ने, खोकी लाग्ने, छाती दुख्ने यिनीहरू नै हो, सास फेर्न गाह्रो होला। जस्ट अहिले बर्ड फ्लू किन भन्यो भने पक्षीबाट सर्ने भन्ने, तर इन्ट्रेस्टिङ कुरा के छ भने पछिल्लो समय चराबाट मात्रै होइन कि गाईहरूबाट होइन अरू चिजबाट पनि सर्यो भन्ने कुराहरू अमेरिकामा त्यो खालको आएको छ। I don't know नेपालमा के छ होइन, त्यो अनुसन्धानकै पाटो होला होइन छ।
बाँदरबाट पनि आयो भन्ने, बाँदरबाट पनि आयो भन्ने हल्ला थियो एकचोटि।
त्यही कारणले मैले भने सम्भवतः बर्ड फ्लू पनि म्युटेसन हुँदै हुँदै गएर यो अरू स्पेसिसहरूमा पनि गए जस्तो लाग्छ र त्यो थ्रु चाहिँ मान्छेमा
त्यो बर्ड फ्लू आउने हल्ला सुन्ने बित्तिकै यो कुखुरा पालन गर्ने व्यवसाय नै उ भएको हुन्छ, अलिकति नाजुक भएको हुन्छ। यो के कुखुराको मासु खानै नहुने हो?
होइन, त्यो गलत हो, त्यो चाहिँ गलत हो। मासु खानु मिल्छ, अन्डा खानु मिल्छ, तर राम्रोसँग पकाएर खानु पर्यो, मेन कुरा चाहिँ त्यो हो।
कति डिग्रीमा भएपछि यो बर्ड फ्लूको कीटाणु मर्छ?
यसरी बुझौँ न, कमसेकम 70 डिग्रीभन्दा माथि तापक्रम, यसको मतलब त अब एउटा अन्डा उमाल्न 100 डिग्री त अनिवार्य चाहिहाल्यो, त्यो डराउनु परेन। पकाउनलाई पनि हामी मजाले अझ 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 सिटी लगाएर होइन त्यो प्रेसर कुकरमा होइन, त्यो कारणले गर्दाखेरि डराउनु पर्ने केही पनि छैन। डराउनु पर्ने भनेको 3-4 जना समूहलाई लाग्छ, स्वयं कृषक, ढुवानी गर्ने, बदशालामा काम गर्ने र जसले चाहिँ यो कुखुराको जुन एउटा बजारमा जानुहुन्छ फ्रिक्वेन्टली अथवा बेच्नुहुन्छ उहाँहरू चाहिँ मुख्य हो। किनभने लाइभ कुखुरा, हाँस होइन पक्षीबाट भनौँ न, त्यसको त्यो जुन छिटाहरू छ त्यो परेर चाहिँ सङ्क्रमित हुन सक्ने सम्भावना मानिसबाट मानिसमा एकदम व्यापक सरेको चाहिँ छैन। त्यो नै अहिलेको लागि हाम्रो लागि अलिकति ढुक्क हुने सास हो। तर बर्ड फ्लू कुनै समयमा म्युटेसन भएर मान्छेबाट मान्छेमा सर्यो भने then सम्भवतः धेरै वैज्ञानिकहरू र म पनि सहमत के छु भन्दाखेरि यसले पेन्डेमिकको रूप लिन सक्ने सम्भावना अधिक छ।
जस्तो अहिले के छ, सहरका विभिन्न ठाउँमा चाहिँ यो छाडेका कुकुरहरू हुन्छ नि, जताततै हिँडिरहेका हुन्छन्, तिनीहरूले टोक्यो भने चाहिँ रेबिज लाग्ने सम्भावना कतिको छ अहिले?
होइन, सबै कुकुरले टोकेर रेबिज हुने होइन,
सुई चाहिँ लगाइहाल्नु पर्ने हुन्छ
सुई त लगाउनु पऱ्यो नि त, किन भन्दाखेरि हामीलाई त थाहा हुँदैन
कुकुरले टोक्ने बित्तिकै? त्यो सुईले चाहिँ असर गर्दैन?
होइन, सुईले असर गर्ने होइन, बच्नको लागि लगाउने हो नि त। जस्तो उदाहरणको लागि तपाईँको 15 महिनासम्म बालबालिकाले सुई त लाउँछ नि होइन, त्यो त लागेर लगाएको होइन नि त, लाग्ला भनेर लगाएको हो होइन। त्यसले गर्दा रेबिज विरुद्धको सुई चाहिँ टोकिहालेमा चाहिँ लगाउनु जरुरी छ। किन भन्दाखेरि चाहिँ बाहिर सडकमा थुप्रै कुकुरहरू हुन्छ र त्यसमध्येमा केही कुकुर चाहिँ सङ्क्रमित भएको हुनसक्छ, जुन चाहिँ हामीले बाहिरबाट हेरेर थाहा हुँदैन। त्यसले गर्दाखेरि कसलाई सङ्क्रमित भयो भएन भन्ने कुरा नजाँच्ने भएको हुनाले हामीले तुरन्त सबैलाई चाहिँ खोप लगाउनुलाई चाहिँ हामी सल्लाह दिन्छौँ।
जस्तो कतिपय मान्छेहरूले चाहिँ के गर्नुहुन्छ भने रेबिज लागेको कुकुरले चाहिँ मानिसलाई टोकेपछि चाहिँ आफै मऱ्यो भने उसले टोकेको मानिस पनि मर्छ भनिरहेका हुन्छन्। यो अन्धविश्वास हो कि के हो?
आफैले टोकेको भने यस्तो हो, अब टोक्ने जनावर 10 दिनभित्र मर्छ, यो वैज्ञानिक हो, यो कुनै कसैले भने होइन। त्यसले गर्दाखेरि कोही व्यक्ति मानव छ नि 10 दिनभित्र मर्छ टोकेको बेला होइन।
यदि त्यो कुकुरलाई रेबिज लागेको छ भने चाहिँ
त्यो उदाहरणको लागि म सजिलोको लागि दिएँ, कुनै व्यक्ति 1 महिनामा आयो टोकेको र उसले भन्छ कि मलाई वर्षौँपछि पनि देखिन्छ, त्यही सुई लाउन आएको, ऊ आदि सत्य बोलिरहेछ। भनेको मतलब यदि कुकुर टोक्ने बित्तिकै देखेन भन्यो भने त्यो वर्षौँपछि पनि देखिन सक्ने सम्भावना रह्यो। तर 1 महिनापछि आएको हो नि त ऊ, अनि मैले सोध्छु उसलाई कुकुर 10 दिनसम्म देख्नुभयो, उसले भन्यो कुकुर त अहिले पनि छ भनेर यदि भन्छ भन्यो भने डराउनु परेन है त। कि त्यही कारणले हामीले 10 दिन कुकुरलाई हेर्नु परेको कारण त्यो।
भनेपछि त्यो कुकुर मर्ने नमर्नेमा डिपेन्ड हुन्छ, त्यो त अगाडि सुई त लगाइहाल्नु पऱ्यो नि।
त्यो चाहिँ देखिने भएको हुनाले है, अब मैले देखिने भएको हुनाले अब हाम्रो आँखाबाट गायब भयो कुनै कुकुर टोक्ने बित्तिकै 10 दिनसम्म देख्न पाएन भने पनि हामीले एजम्सन उसलाई रेबिज लागे सर मानेर चाहिँ मानिसले सुई लाउनु पर्ने हुन्छ। वा त्यो कुकुर कुनै कारण अरू कुनै रोगले नै 10 दिनभित्रै मऱ्यो भने हामीले त्यसलाई चाहिँ रेबिज लागे सर मानेर नै उपचार मतलब खोप लाउनुपर्छ।
अहिले यो सरुवा रोगको अस्पताल एउटा टेकु छ, मेन मुख्य रूपमा जे भए पनि टेकुमै पुग्ने गरिन्छ। त्यहाँ कस्तो कस्तो छ अहिले? त्यहाँ सबै बिरामीलाई जाँच्ने व्यवस्था छ?
होइन, हामी त जाँचिरहेकै छौँ। डेफिनेटली त्यो एकदम पुगेको छ म भन्दिनँ, जनगणना त बढिसकेको छ, विभिन्न रोगहरूले नयाँ नयाँ रोगहरू आउने क्रम जारी छ। त्यसले गर्दाखेरि अहिलेको 100 बेड जुन छ 1990मा, त्यसपछि केही थप अलिअलि थप घट भयो होला, तर फाउन्डेसन लगभग उस्ता उस्तै छ होइन, 90 सालकै 1990 विक्रम सम्वत होइन। त्यो कारणले गर्दा त्यो त्यतिले मात्र पुग्दैन भन्ने मात्र हो। संरचनामा हामीले केही सुधार गर्नुपर्छ र अहिले चाहिँ अहिले विश्वको अवस्था हेरेर चाहिँ हामीले सरुवा रोगलाई कसरी ट्याकल गर्ने भन्ने अवस्थाको अस्पताल हुनुपर्छ। इन्टेरियर डिजाइन के यो अरू सामान्य अस्पतालभन्दा फरक हुनु छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि कतिपय त अब हावाबाट सर्ने हुन्छ, त्यसलाई कसरी राख्ने होइन, पानीजन्य रोगहरू होला होइन, अरू अरू पनि रोगहरू होला, तर कुन तरिकाले, जस्तो इबोला जुन अफ्रिकामा देखाएको थियो त्यो त छोएर पनि सर्छ भन्ने थियो, पसिनाहरूबाट सर्छ। सो then I think हामीले सोच्नु पऱ्यो नि त, त्यो त कस्तो छ भन्दाखेरि कोही व्यक्तिको इबोलाले मृत्यु भयो भने पनि त्यो लग्ने तरिका फरक हुन्छ क्या। त्यो कुरा टाढा कुरा, कोभिडकै कुरा गरौँ न, कस्तो थियो होइन, त्यसलाई लासलाई होइन अथवा मृत्यु भएको मानिसको जुन शरीर छ होइन त्यसलाई कसरी बाहिर लग्ने भन्ने पनि टेक्निक थियो क्या। भनेपछि त्यो सबै अस्पतालमा त नहुन सक्छ या त्यो तरिकाले बनाएको नहुन सक्छ। त्यसै कारणले टेकु अस्पताल चाहिँ एउटा यस्तो मोडलमा होस् कि सरुवा रोगको कुनै पनि रोगको लागि चाहिँ उसले ट्याकल गर्न सकोस् भन्ने हो। यो सपना मैले धेरै अगाडि देखेँ, तर आजको मितिसम्म मैले कुनै चहलपहल देखाएको छैन, सिवाय केही थपघट होला, तर त्यो त एकदमै एकदमै ठुलो एकदमै स्टेट
तर यो महामारीको बेलामा त एकदमै भ्याइ नभ्याइ हुन्छ होला नि त तपाईँहरूलाई महामारीको बेलामा।
त्यो त सधैँ देखिरहेकै हो, चलिरहेकै छ। त्यो अब चलिरहेको छ भन्नलाई त कुनै गाह्रो परेन, तर एउटा अब भनौँ न यत्रो होइन संसार यति सानो भइसक्यो, आज अफ्रिकामा देखियो कुनै लेट्स चाहिँ मङ्की पक्स अथवा अरू कुनै पनि रोगहरू होइन, एकदमै जुन चाहिँ एकदमै कडा घातक मानिएको रोगहरू आज नआउला भन्न सकिँदैन नि त होइन। त्यो कारणले गर्दा हामी कसरी चाहिँ रेडी हुने भन्नको लागि त एउटा त हुनु पऱ्यो नि हस्पिटल, त्यो पनि कसरी तयार हुनु पऱ्यो कि सबै प्रकारको हावाबाट, किटजन्य रोगहरू, पानीजन्य रोग जेबाट पनि हामी बच्नको लागि होइन अथवा त्यस्तो खालको उपचार गर्नलाई र त्यहाँ भएको जनशक्तिलाई पनि असर नपारोस् भन्ने तरिकाले रेडी त हुनु पऱ्यो। मलाई अहिले पनि याद छ कोभिड-19 भर्खर चाइनामा फैलिने बेलामा चाहिँ त्यहाँ के भनेको थियो, मान्छेबाट मान्छेमा सर्दैन है भनिरहेको थियो। तर अचानक जब त्यहाँ आउटब्रेक भएको थियो हस्पिटलभित्रै, सबजना संसार चकित परेको थियो होइन। त्यसले गर्दाखेरि हामी जहिले पनि तयार हुनुपर्छ होला। अब 12 महिना अरू जस्तो अब मुटु कलेजो फोक्सो होइन त्यो जस्तो रेगुलरली नहोला, तर जब यो ब्लास्ट हुन्छ नि त्यो बेलामा एकदमै त्राहिमाम भनौँ न, के गर्ने कसो गर्ने भन्ने हुन्छ। त्यसको चाहिँ एउटा ज्वलन्त उदाहरण कोभिड-19 पनि हो र त्यसबाट हामीले शिक्षा लिनुपर्छ अरू कुनै रोगको लागि पनि भन्ने चाहिँ मेरो बुझाइ हो। म सधैँ भन्दै पनि गर्छु।
जस्तो अब तपाईँहरूले त उपचार गरिरहनु भएको छ, डक्टरलाई चाहिँ नसर्ने भन्ने त हुँदै हुँदैन। जस्तो तपाईँहरू पनि जोखिममै भएर काम गरिरहनु भएको छ, जोखिम मोलेर काम गरिरहनु भएको हुन्छ, तर आफू अलिकति बच्नलाई चाहिँ तपाईँहरूले चाहिँ के के गर्नुहुन्छ?
सर्न सक्छ, जोखिमै छ अफकोर्स होइन। बच्नको लागि के गर्ने भन्दा पनि हामी त सधैँ नै माइन्डमा के राख्नुपर्छ भन्दा अस्पतालबाट भित्र छिर्ने बित्तिकै जो कोहीले पनि हामीलाई रोग सार्न सक्छ भनेर नै बस्ने हो त। सो अब आवश्यकता अनुसार पन्जा लाउनु पऱ्यो, मास्क लाउनु पऱ्यो, एप्रोन छँदैछ होइन, मेन त त्यही नै हो। तर पनि फेरि पनि हामी पर्याप्त मात्रामा चाहिँ तयारी जस्तो चाहिँ अझ पनि लाग्दैन। यद्यपि हामी अहिले पनि सक्षम नै छौँ, हामीले काम आफ्नो गरिरहेको छ, तर यतिले पुग्दैन क्या। आगामी वर्षमा हामी 21औँ शताब्दीमा देखिने जुन रोगहरू छ, नयाँ नयाँ रोगहरू आइरहेको छ। हामीले अघि मैले भने जस्तो ज्वरोका बिरामी धेरै देखाएको छ, त्यो के कारण हो थाहा पाउनु पऱ्यो नि। मलाई अहिले पनि याद छ कि कुनै समय एक विदेशी आउनुभएको थियो र उहाँले चाहिँ डाक्टर पुन कलेरा देखियो है भने, मैले भने कति प्रतिशत? उहाँले भने 9%। अनि मैले भने what about 91%?
यो त हरेक वर्ष देखिएको छ, दुःख त त्यसले बढी दिइरहेछ अझ पनि। सो त्यसमध्येमा विभिन्न प्रकारको सङ्क्रमणहरू त्यो कुनै दिन ब्लास्ट भएर आउटब्रेक भयो भने के हुन्छ भन्दाखेरि चाहिँ गुड पोइन्ट भन्थ्यो कि उसले। भनेको मतलब हामीसँग यति धेरै रोगहरू छ जुन रोगको बारेमा हामीलाई थाहै छैन। ज्वरो ज्वरो दियो, औषधि दियो, सक्यो, के हो के हो थाहा छैन भनेको अनुसन्धानको कमी छ। That is why मैले जहिले पनि सधैँ भन्ने गर्छु, अनुसन्धान बिना हामी नौलो नयाँ चिज गर्छौँ भने नसोचे पनि हुन्छ। कुनै समयमा म नेपाल फर्केपछि अनुसन्धानलाई मैले कोसिस गर्नु पर्ला भन्दा धेरै मान्छे हाँस्थे। किन हाँस्थे त? छ त बजेट भन्ने कुरा हो, मसँग त केही छैन। तर पनि यो हुँदाहुँदै पनि बिना बजेट पनि जे जति स्रोत साधन छ त्यसलाई प्रयोग गर्दै जाँदाखेरि पनि अहिले विदेशका प्रोफेसरहरूले मेरो कुरा सुन्न रुचाउँछन्। किन रुचाउँछन् त भन्दाखेरि यही हो, अलिकति सोच्नु पर्यो, त्यो बारेमा आफूले अगाडि बढाउनु पर्यो होइन। त्यो तपाईँ हामीले यदि गर्न हो पक्कै स्रोत साधन भयो भने झन् राम्रो गर्नुपर्ने पनि हो होइन, तर हामी बाध्य छौँ। तर पनि यसको मतलब यो होइन कि म त सक्दिनँ, अब ल यो केही होइन भनेर सोच्ने बानी, त्यो बारेमा गहन अध्ययन। म कहिलेकाहीँ मेरो साथीभाइलाई म मेडिटेसनमा छु है भन्छु कि म ध्यानमा छु यसरी पुरै तप ध्यानमा होइन। किन भन्दाखेरि मेरो उद्देश्य भनेकै च्यालेन्जलाई, नयाँ च्यालेन्जलाई आइडेन्टिफाई गर्ने र च्यालेन्ज अनुसार रियल टाइममा चाहिँ अबको कसरी बस्ने र यसको अगाडि कसरी एक्सनमा जाने भन्ने कुरा हो, जुन कुरा संसारमा सम्भवतः कहिलेकाहीँ पहिलो पनि हुनसक्छ। त्यसले गर्दा कहिलेकाहीँ भन्छु हामीले काम गरौँ न, नयाँ नयाँ काम गरौँ, नेपाल पनि रोल मोडल हुनसक्छ भोलि। अहिले मैले भनेको थिएँ बङ्गलादेश, पाकिस्तान होइन, इन्डियाले पनि ओ नेपालमा यस्तो हामीमा देख्ने जस्तो रोगहरूलाई त उनीहरूले त नियन्त्रण गरे नि, के रहेछ त भनेर सिक्न आयो भने कति खुसी तपाईँ हामी होइन। त्यो चाहिँ मेरो भित्री चाहना।
यो बाहिरबाट आएका एक दुईजना व्यक्तिमा मङ्की पक्स पनि देखियो भनिरहेको थियो, ट्रपिकल त्यही तपाईँहरूकै हस्पिटलमा चाहिँ आउनु भएको छ भनेर पनि सुनेको थियौँ। त्यसपछि कसैलाई सर्यो कि सरेन?
मैले यो कुरा बारेमा चाखलाग्दो उत्तर जहिले पनि दिने गरेको छु। सम्भवतः मान्छेहरू आउँदैनन् र यसलाई मैले के पनि भनेको छु, मङ्की पक्स अथवा एमपक्स जो भन्ने गर्छौँ यसलाई त्यो लेभलमा नसोचौँ। यसलाई एउटा छाला तथा यौन रोग भनेर हामीले जुन भन्ने गर्छौँ नि उपचार, त्यही क्याटेगोरीमा राखौँ भन्छु क्या। भलै यो 2021-22तिर, 22 भनौँ, त्यो बेलामा जब युरोपतिर एकदम फैल्यो त्यो बेलामा ओ यो त होइन अफ्रिकाबाट आएको, अफ्रिकामा देखिने भन्दै गर्दाखेरि चाहिँ मृत्युदर धेरै कम थियो। सम्भवतः अफ्रिकाभन्दा त्यहाँ राम्रो थियो होला स्वास्थ्य प्रणाली होइन। त्यो कारणले गर्दाखेरि उपचार पनि अब तुरुन्तै होइन एन्टिबायोटिकहरू पाइहाल्ने, खान सकिने। यद्यपि भाइरस हो तर हाम्रो कम्प्लिकेसन चाहिँ ब्याक्टेरियाको कारणले हुन्छ, त्यही कारण मैले एन्टिबायोटिक कुरा गरिहालेँ। जस उपचार छिटो सही पायो भने त यसको मृत्युदर त लगभग होइन एकदमै कम हुँदो रहेछ। अफ्रिकी देशमा बिचरा होइन त्यो ठाउँमा अब स्वास्थ्य प्रणाली नै त्यति राम्रो नहोला, समयमा उपचार नपाएको, समयमै औषधि नपाएको होला होइन, त्यो कारणले होला जस्तो लाग्छ मलाई। तर समयमै सही पहिचान गर्न सक्यो भने यो पनि त्यति ठुलो अब पब्लिक हेल्थ इमर्जेन्सी नै लाउनु पर्ने जस्तो चाहिँ मलाई लाग्दैन। सो यो मैले सधैँ मेरो धारणा प्रस्तुत गर्दै आएको छु। र नेपालमा अथवा भारत या हामी देशमा किन नआउला भन्दा दुईवटा कारण छ। त्यसले के नै गर्छ र शरीरमा आउने त नि बिबिराहरू, बरु घरमा 2-4 दिन, 2 देखि 4 हप्तामा फेरि निको हुन्छ आफै, यो सबैलाई थाहा भएको कुरा। बस्यो आरामसँग निको भइहाल्छ, मजाले झोलिलो चिज खाएर भने। यसको चाहिँ अलिकति एउटा नेगेटिभ पोइन्ट भनौँ न, कसैलाई मङ्की पक्स लाग्यो भन्यो भने चाहिँ उसप्रति धारणा ठ्याक्कै अलिकति गलत जान्छ, स्टिग्मा भन्छौँ हामीले त्यसलाई। एचआइभी लाग्यो भने पनि पहिला पहिला मान्छेले जाँदैन थियो कि भन्दैन थियो, किन भन्दाखेरि उसलाई ल यो यसको चरित्र एकदम खराब रहेछ भन्ने चलन थियो। यो मङ्की पक्समा पनि धेरै जस्तो चाहिँ पहिला पहिला म खास यो गलत अलिकति देखेको पनि हो, तर अलिकति त्यो सत्य पनि पूर्ण सत्य होइन, समलिङ्गीहरूमा बढी देख्यो भन्ने कुराहरू आएको थियो होइन। त्यो कारणले गर्दा कतै मानिसले ला फल्नालाई मङ्की पक्स लाग्यो, यो पनि कतै त्यही हो कि भन्ने हाम्रो समुदायमा त त्यही चलन छ नि त। यो यहाँ मात्र होइन रहेछ। मैले जब अन्तर्राष्ट्रिय अनुसन्धान गरेको लेखहरू मैले जब चेक गर्ने मौका पाएँ त्यहाँ पनि त्यही लेखेको हुन्थ्यो कि मान्छेहरू अलिकति स्टिग्मा भएर अलिकति एप्रोच चाहिँ गर्दैन भन्ने लेखाएको थियो। अब नेपालमा त झन् यो त त्यसै पनि झन् भइहाल्छ। त्यसले गर्दाखेरि उनीहरू त्यस्तो देखे पनि तुरुन्तै डक्टर कहाँ गएर ल मलाई त मङ्की पक्स लाग्यो कि भन्ने आउने सम्भावना कम्युनिटीको स्टिग्माले गर्दा चाहिँ नआउला भनेर मैले सुरुमै भनेको थिएँ।
तर त्यसपछिको विभिन्न देशको अनुसन्धान हेर्दा उनीहरूकोमा पनि त्यही रहेछ। मैले भनेको कुरा उनीहरूले पनि त्यहाँ व्यतीत गर्दै थिए, व्यक्त गरिरहेको थिए। त्यो चाहिँ हुनसक्छ। त्यसले गर्दाखेरि I think यसलाई धेरै ठुलो समस्याहरूको रूपमा नलिउँ होइन, त्योभन्दा ठुलो समस्या अरू पनि थुप्रै छन्। तर यसको मतलब यो पनि होइन व्यवस्थित पूर्ण रूपमा गर भन्न खोजेको होइन, अफकोर्स। तर यदि कसैलाई त्यस्तो देखियो, लक्षणहरू देखियो भने चाहिँ तपाईँहरू घरमा नबस्नु, उपचार सहज छ। नेपालमा जति पनि देखे सबैको राम्रो उपचार भएर गएको छ, डराउनु पनि केही पनि छैन।
हस्, कार्यक्रममा आएर यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। आजको लागि प्रश्नोत्तर कार्यक्रम यति नै। आगामी अङ्कमा हामी फरक पात्र र प्रश्नसहित उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि म प्रस्तोता अपेक्षा तिमिल्सिनालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।